हेरिबस। तँलाई सीताले नै हतकडी लाइन छ भने मेरो मुखमा थुक्दे। तँसँग त बिहा गरेको प्रुफको फोटो निकालिदिन्छु अब, हेर्न निकाल्दैछन्। तँलाई सीताले हतकडी लाइन छ भने मेरो मुखमा थुक्दे। मुला भाइ भन्दै कसम खाएर ओछ्यान बन्ने तँ जस्तो हो?
अनि मन्दिरको त रिसिट देखाइरहेको थियो त अस्ति, कसले हो?
हामी मन्दिरको रिसिट झुटो अरे, हेर तैँले लाउने मन्दिरको रिसिट झुटो अरे, कसोबाट रिस उठ्छ? त्यही 8 गते एनिभर्सरी मनाउन उहाँको होटल गएका छन्, होटलको फोटो सहित हालिदिने। ल हेर यहाँ, अहिले किन देखाउनु फेरि मान्छेको फोटो देखिन्छ। म एनिभर्सरी मनाउन गएका छन् 8 गते अस्ति आएर नि गणेश दुबईबाट आएर लाज नपर्ने।
मसँग छ त्यो रिसिट, के मसँग छ त्यो रिसिट?
रिसिट भएर होइन अरे, नक्कली रिसिट हो अरे त्यो बिहा गरेको। ल ल सिया ल भाइ ल जाउँ ल,
आफ्नो ख्याल गर्नु होला, टेक केयर होइन, के गर्नु होला।
हस् हस् ल ल ल ल ल।
ओके।
फेरि अत्याचार पनि गर्नु हुँदैन मान्छेलाई। र
रिसिट पनि नक्कली भए एनिभर्सरी मनाएको पनि नक्कली मनाउँछ।
हेर्न त्यही पूजा भन्न आउँछ, त्यसैले त्यही सितै बोल्ने दिन आउँछ। बिचरा उसलाई त कति डर धम्की कति दिएका छन्। रेकर्ड सुनाउनु पर्यो सीता बोलेको, सीता बोलेको रेकर्ड सुनाउनु पर्यो बिचरा। सपना सिस्टर क्या मेरो आमालाई धम्की दिएका क्या यिनीहरूले।
केही पनि होइन, अलिबार अब बस्नु दिनु होइन, यसलाई बाहु विवाहको मुद्दा लगाइदिनुपर्छ कि यो आइमाई सुड्डीलाई।
भने तपाईँहरू रियल आइडी हुनुहुन्छ भने धम्की दिन्छ होइन मलाई भनेर अहिले रियल आइडीबाट चाहिँ फोटो तपाईँहरू मेसेज नगर्नु ल, बरु सुनेर बस्नु है। तपाईँहरूलाई कसम त फोटो उठाइदिन्छ अहिले। लाज नभएकाहरू 2800 होइन 3000 हुनुहुन्छ तपाईँहरू। एउटा बिचरा उता गएर सीतालाई यसो हेर्नु अनि यता आएर अर्कीलाई हेर्नु, बिचरा त्यो होइन घरबाट निक्ली भन्छन्, घरि के भन्छन् घरि के भन्छन्, त्यो सीतालाई यति धम्की दिएका छन्। अहिले बिचरा बोल्दिनँ। अहिले हामीले त फेक आइडी गरेर कमेन्ट गरेर बुद्धि बिहा गरेको छ नि भन भन्दा होइन भनेर भन्छ, बिचरा धम्की दिएका छन्। के गर्नु, बुढोको सपोर्टै लिनु पर्यो, गाह्रो छ। त्यो मान्छेको चेहराबाट पनि थाहा हुन्छ। खै त बिचरा बुढाको फोटो हाल्दाखेरि धम्की दिन्छे, बुढाको फोटो सीताले हाल्यो भने यताबाट धम्की दिन्छे। ए किन त्यस्तो गर्छौ? सक्छौ भने मिल न सँगै।
किन कब्जै जमा हो? कब्जै जमा हो?
कब्जै जमाएको त हो त, खै त अनि दिएको। लाज मर्नु।
राम राम राम, नसकेर भने पनि
बरु दुईटा मिलेर खाम, ट्याटो हानेको छ गणेशले यहाँ। बरु दुईजना मिलेर खाम, दुईजना गरेर खाम भनेर मिल क्या, मिलेर खाओ, मिलेर गरी खाओ। ए भगवान, अनि हाम्रो फ्यामिलीमा जाने काम नगर, हामी बिग्रेका, हामी बिग्रियौँ ल, हामी बिग्रेकै मान्छेसँग किन हाम्रो यो फलानाको के छ पास्ट, फलानाको के छ ऊ भन्दै हिँड्नु पर्यो। अब मेरा बुढा भनेर को कोलाई जोडेर फोटो दिन भ्याइसकी चाहिँ हो तोरी लाउरे। ट्याटो त कवितैको हानेको नि तपाईँहरूले
ठिकै छ, फोटोसोटो देखाउँदै गर, म रमिता हेर्न आइहाल्छु।
कहाँ रहेछ रमिता फेरि?
अब तिमीहरूले फोटोसोटो देखायो भने म त हेर्न आइहाल्छु नि, जाने पुगिहाल्यो।
हेर्नुपर्छ, म त निकाल्छु फोटो त, सकिएन क्या यहाँनिर।
म त आँखा तन्काएर राति नसुतेर भए नि हेरिदिन्छु म त फोटो त। अनि तिम्रो भाउजू त उता गएर गफ हानिरहेको थियो त। अनि
कता
बिचरा भाउजूलाई नि जहाँ लग्यो त्यहीँ यता पल्टाइ उता पल्टाइ गर्ने भए
कहाँ खान् हाम्रो भाउजू त
महारानीको लाइफमा।
बोल्दैनन् नि त। तिनीलाई पनि थाहा छैन क्या कहाँ लगेर पछारेर कहाँ लगेर उल्टाइदिन्छन् भनेर।
त्यही त भन्दैछु, यता पल्टाइ उता पल्टाइ गरिदिने भए बिचरा।
नभनिदिएको मात्र हो, मैले नभनिदिएको मात्र हो। कहाँ लगेर सोझी छिन, कहाँ लगेर पछारिदिन्छन्, कहाँ गएर के मिलिरहेछन्, कस्तो गरिरहेछन् भनेर थाहा छैन लाठीलाई।
बिचरा सोझो मान्छेलाई नगर यार त्यस्तो यार, अरूलाई जे गरे नि बरु यही देवीका लागि गर यार, तिनलाई नगर यार, साँच्चै हो।
कसम थाहा छैन उसलाई, उसलाई थाहा छैन, सबै कुरो थाहा छ। हामीले नभनिदिएको पत्याउँदैनन्, के गर्नु भन्नु भने पत्याउँदैनन्। अब कविताकोमा गएछन् भने त हाम्रा भाउजूले नि गु खाए हुन्छ हगेको। फेरि कविताकोमा गएको भने हो।
अलिकति इख त राख्नुपर्छ कि मान्छेले जे जस्तो भयो नि।
लाइभमा बसेर एड्स रोग लागेको यस्तो लागेको भनेर भनेको, अनि कविताकोमा गए अरे। ए हो रे, अब त गुखाउ मेरो भाउजूले पनि गुखाउ हगेको, तिमी आफै हग खाऊ। अब त कसकोमा गएको हो भन्छन् त सबै, कसकोमा गएका होइन? त्यही त, त्यसकोमा गएछन् भने त हगेको गुखायो हुन्छ। अब त कविताकोमा गयो भने त भाउजू गएका होइन कि होइन नि दिपा? बडा मारेङकोमा त पहिल्यैदेखि जान्थे जाउनु उता त। अनि चोर्नी सोर्नीको लाइफमा गयो भने त चोर्नीको अब त चोर्नीले के के खेल खेलेका भन्ने कुरा थाहा छैन। होइन होइन होइन,
होइन हौ, कसैको गेस्टमा हुनुहुन्छ, अरू को को जोडिन्छन् त्योसित मतलब नगर, भाउजूलाई केही नभन्।
कहाँ थिए भाउजू कसकोमा?
नानाको लाइफमा भए पनि जो जाता जाता जे जे भए पनि त्यो भाउजूलाई चाहिँ केही नभन्।
होइन क्या, त्यहाँ कविता नि थियो
भाउजू अँ सबै छन् त्यहाँ।
अहिले?
अँ मलाई रेकर्ड आइपुग्यो हा, मैले त गइनँ, म त खाना खान लाएँ। भाउजू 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 भएको रेकर्ड त देखिनँ मैले, छोडिदे। के अरे भाउजूलाई चाहिँ केही नभन्, नानाले पनि बिचरा केही भन्नुभएको छैन। त्यो हावा हावा के
होइन क्या, कवितासँग बोल्यो भने त गुफा भनेको क्या हगेको अब त।
छैन क्या, छैन त जे पाइ त्यही। नानाले पनि केही बोल्नु भएको छैन त हावा बोल्नु हुन्न होइन, यो भ्युवर्सको पनि तिमीहरू काम छैन।
होइन, नानाको कुरा गरेको होइन क्या, हामीले नानासँग भाउजू जान्छन्, उसँग बोल्छन् त्यो थाहा छ क्या, तर यहाँ भित्रभित्र
भाउजू छैन हुन्छ, ह्याङ नगर।
त्यो अब त मसँग भिडियो फोटै छ कति भनेको के हाल्नु पत्याउँदैन, भित्रभित्र को कसले के के
होइन भन्दैछु है।
होइन क्या, होइन को कोले के के गेम खेलेका छ भनिरहेको छ मङ्गलाले पनि।
ल चुप लाग। छ के भन्छ, परेसान गर्छ नि, होइन भन्छ,
ए झर्नुभयो, ए
छैन हौ। छ के तिमीहरू भ्युवर्स यहाँ बजाउनु नआएछ मेरो बहिनीलाई उचाल्न, मारिदिन्छु तिमीहरूलाई हतक्कै पारेर अहिले।
भर्खर आएको हो अरे। त्यही त
हुनुहुन्न क्या भाउजू, बिचरा त्यो बिन फकटिया भाउजूलाई त यिनीहरूले के देख्छन् यार, जहाँ पनि मादल ठोक्ने भन्छन्।
सपना दिदी हेरेर आउनु है। होइन क्या, बडा मारेन्कोमा जान्छन्, ऊ बोलिरहन्छन्, त्यो मलाई मतलब छैन।
अँ
तर चोर्नीसँग हेर्नु सचेत, चोर्नी अनि अर्को कविता विष्टसँग गएर बोलेछन् भने हगेको गुहाउ, अनि त्यहाँबाट अरूसँग गयो भने हगेको गुहाउ। अब के के छन्, म के के भित्रभित्र के के गरेछन् भन्ने कुरा थाहा हामीलाई।
छैन नाना, छैन छैन, त्यो हावा बोल्नुहुन्न, उहाँहरू आफ्नो तरिकाले कुरा गर्नु होला, जे कुरा गर्नु भाउजू हुनुहुन्न, नभएको कुरा पनि बोल्नुहुन्न।
चोर्नीको पनि खोल्नुपर्छ। चोर्नी भनेको फेरि भोलि पर्सि आउँछ, भोलि पर्सि निकाल्नुपर्छ। दिपा केसी प्यारी रे, हजुर हजुर, चोर्नीको पनि खोल्नुपर्छ।
अब 2000 भ्युज लिएर बसेपछि त के हो?